नमस्कार साथीहरू, आजको यो भिडियोमा गन्थनभन्दा सिधै टु the पोइन्टमा गएर सुरु गरौँ। सबैभन्दा पहिला शिक्षा मन्त्री सुमना श्रेष्ठको यो भनाइबाट।
अब चाहिँ नि यो दलीय राजनीतिकरणले ग्रसित हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ नि यो दलीय राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। यसमा म निर्मम भएर लाग्ने पनि छु। यसमा अलरेडी यो कानुन बनाउने कुरा पनि होइन, यो त कार्यान्वयनको पाटो हो।
उनको भनाइको सारांश थियो, राजनीतिक दलको झन्डा बोकेर राजनीति गर्ने, विद्यार्थीलाई पढाउनु पर्ने शिक्षकले राजनीतिक दलहरूको ढोका ढोका चार्ने र दलको सदस्यता लिएर हिँड्ने जुन परिपाटी छ, यदि त्यस्तो भएको छ भने त्यस्ता शिक्षकहरूमाथि अब कारबाही हुन्छ। कानुन पहिला नै बनेको थियो, यो नयाँ कानुन होइन, तर कार्यान्वयन भएको थिएन। कार्यान्वयन गर्ने हिम्मत कसैले पनि आजसम्म जुटाउनै सकेको थिएन। त्यो अब जसरी पनि गरेर छोड्छौँ हामी, कानुन मिच्नलाई कारवाही गर्ने हो, यही आशय थियो उनको त्यो भनाइको। यो सँगसँगै पक्ष र विपक्षमा चर्काचर्की वाद विवादहरू उठेका छन्। यो स्टन्टबाजी हो, गर्नै नहुने काम सुमना श्रेष्ठले गर्न लागिन्, शिक्षा मन्त्रीले गर्न लागिन्, यो पेसागत सङ्गठनको नीति र नियम र संविधान विपरीत छ भन्नेहरू एकातिर छन् भने अर्कोतिर यो एकदमै सही निर्णय हो, धेरै पहिला नै गरिसक्नुपर्ने थियो। यस्तो कानुन भएर पनि कानुन नभएको जस्तो निरीह बनेको स्थिति थियो, अब बल्ल केही होला कि जस्तो आशा पलाएको छ भन्नेहरू अर्कोतिर छन्। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले त यो कदमको घोर भर्सना नै गर्दै बकाइदा सूचना नै जारी गर्दै महासङ्घीय धारणा र वैधानिक व्यवस्थाको विपरीत हुने भन्दै मुखैमा आइसकेको आफ्नो महाधिवेशन नै रोक्ने आह्वान गरेको छ। अनि अर्कोतिर शिक्षा मन्त्री र शिक्षा मन्त्रालयले बोल्ने मात्रै होइन, अब गरेर देखाउँछौँ भन्दै शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षक व्यवस्थापन समन्वय महाशाखाले वैशाख 7 गते पठाएको यो चिठी हेर्नुहोला। यहाँनिर संविधानका, कानुनका, नियमका केही धाराहरू, अदालतका केही आदेशहरूको कुरा उद्धृत गर्दै राजनीति गर्ने शिक्षकलाई यिनै कुराहरू मार्फत अब जसरी पनि कारवाही गरिन्छ भनेर लेखिएको छ।
शिक्षा ऐन नियमावलीको अध्ययन उहाँले गर्न पर्यो र त्यो नियमावलीमा राजनीतिक दलको कार्यकारी पदमा बस्न नपाउने भनेर भनेको छ। यहाँ त दलीय संलग्नता देखिए, आस्था राखी, विचार राखी नै कारवाही गर्छु भनेर जुन आग्रही रूपमा प्रस्तुत हुनुभएको छ त्यो चाहिँ गलत हो।
सम्पूर्ण शिक्षकलाई राजनीतिक पार्टीको चाहिँ हैन मेम्बर भए उहाँहरूलाई कारवाही गर्छु भन्ने खालको जुन कुरा गरिरहनु भएको छ, यो संविधान नबुझेको, संविधानको धारा 34 नबुझेको र शिक्षा ऐन 2028 को 16 को 6 नबुझेको कुरा हो।
आस्था राखेकै आधारमा कारवाही गर्न पाउनुपर्छ भन्नेमा चाहिँ नेपाल शिक्षक महासङ्घको घोर आपत्ति छ। हामी यसमा विरोध गर्छौँ।
अर्थात् सरकार जसरी पनि कारवाही गरेरै छोड्ने मनस्थितिमा देखिन्छ भने शिक्षकहरूका सङ्घ र सङ्गठनहरू यसलाई जसरी पनि निस्तेज बनाएरै छोड्ने, यो असंवैधानिक छ, नियम कानुन विपरीत छ भन्दै त्यसको तयारीमा लागेको देखिन्छ। विरोध तगडा देखिन्छ। साधारण केही नबुझेको मान्छेले हेऱ्यो भने यताको कुरा पनि सही, उताको कुरा पनि सही देखिएला, तर बुझ्ने मान्छेहरूले पनि यहाँ बुझ पचाएको जस्तो देखिन्छ। धेरै ठाउँमा कसैले बुझेका होलान्, कसैले नबुझी बोलेका होलान्। आजको भिडियो यही कुरालाई चिरफार गर्नको लागि बनाएको छु मैले। आउनुहोस् हेरौँ यो सबै कुराको गुदीमा के छ, कानुनले के भन्छ, के शिक्षकहरूले युनियन बनाउनै नपाउने नियम नेपालमा आएको हो? शिक्षकले भनेको कुरा ठिक हो कि शिक्षा मन्त्रालयले भनेको कुरा ठिक हो? अनि गलत चाहिँ को हो यहाँ? अनि यस्तै केसमा विदेशतिर के हुन्छ? यो स्टन्टबाजी नै हो साँच्ची नै? सत्य तथ्य प्रमाणसहित दुधको दुध पानीको पानी आजको भिडियोमा आउनुहोस्। जब नेपालको नयाँ संविधान 2072 लागू भयो, त्यसलाई कार्यान्वयन गर्नको लागि भनेर केही नियम कानुन नियमावलीहरू बनाउनु पर्ने थियो। कुनै नयाँ बने, कुनै भइराखेकाहरू संशोधन भए। त्यसमध्येमा राजनीतिक दल सम्बन्धी ऐन 2073 बन्यो, जो म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। यसको दफा 14 मा कस्तो मान्छेलाई राजनीतिक दलहरूले सदस्य बनाउन मिल्छ र कस्तोलाई सदस्यता दिन मिल्दैन भनेर प्रष्ट लेखिएको छ। अर्थात् कुनै पनि राजनीतिक दलले कोही मान्छे म सदस्य बन्छु भनेर आयो भने आँखा चिम्लेर सदस्य बनाउन मिल्दैन। त्यसका पनि केही नियम कानुन दायराहरू छन्, केही योग्यताहरू पुग्नुपर्छ। यसको 14 गमा प्रष्टसँग भनिएको छ कि सरकारी स्वामित्वमा या सरकारको नियन्त्रणमा रहेको संस्थाहरूको प्राध्यापक, शिक्षक या कर्मचारीलाई कुनै पनि दलको सदस्यता लिन मिल्दैन। प्रष्ट छ कानुन। शिक्षकहरूले अथवा प्राध्यापकहरूले कुनै पनि दलको सदस्यता लिन पनि मिल्दैन, दलहरूले त्यस्ता मान्छेहरूलाई सदस्य बनाउन पनि मिल्दैन। तर विडम्बना नै भनौँ, यसको ठ्याक्क उल्टो देशको सबैभन्दा ठुलो टप 3 पार्टीहरू, राजनीतिक पार्टीहरू हेर्ने हो भने नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल शिक्षक सङ्घमा 90,000, एमाले निकट नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा 80,000 र माओवादी निकट अखिल नेपाल शिक्षक सङ्घमा 50,000 शिक्षकहरू आबद्ध छन्। जो अगुवा त्यही बाटो अगुवा भने जस्तो भएन र यो। अब यो अनुसार त कानुन तोडेको आरोपमा यसरी सदस्यता दिने शिक्षकहरू मात्रै होइन, उनीहरूलाई सदस्यता दिने राजनीतिक पार्टीहरूलाई पनि कारवाही गर्नुपर्ने हो कि होइन? त्यो काम निर्वाचन आयोगले गर्नुपर्ने हो। निर्वाचन आयोगले के हेरेर बस्दैछ अहिलेसम्म? अहिलेसम्म यो सब गर्नको लागि कसलाई केले रोकेको थियो?
गजब छ नेपालतिर। कानुन बनायो, थन्कायो, फर्केर कसैले पनि हेर्नेवाला छैन। एउटा मात्रै होइन, अर्को पनि एउटा कानुन छ, यहाँ हेर्नु होला। शिक्षा ऐन 2028 भन्ने एउटा कानुन छ, त्यसलाई गणतन्त्र आइसकेपछि मात्रै 8 देखि 9 पटकसम्म संशोधन गरिसकिएको छ। अब यो ऐनमा 2073 सालमा भएको एउटा संशोधन देखाउँदैछु म, यहाँ हेर्नु होला। यहाँ प्रष्टसँग लेखिएको छ, देहायको अवस्थामा शिक्षक या कर्मचारीलाई उसको पदबाट हटाइनेछ। अर्थात् पदपूर्ति भइसकेको छ, शिक्षक छ, कर्मचारी छ भने पनि तलका काम गरे उसले भनेदेखि पदबाट हटाउनुपर्छ, कानुनले भन्दैछ। कस्तो बेलामा पदबाट हटाउने? यसको 6 मा त्यसको जवाफ छ, चाहे केन्द्रीय होस्, प्रादेशिक होस् या स्थानीय निकाय होस्, जुनसुकै भए पनि यदि त्यो शिक्षकले अथवा कर्मचारीले राजनीतिक दलको समितिमा बसेको छ भने त्यसलाई पदबाट हटाउनुपर्छ भनेर यो ऐनले नै व्यवस्था गरेको छ, कानुनमै छ। अर्थात् यो कानुन अनुसार शिक्षकले त्यसरी बनेको राजनीतिक दलको सदस्य बन्न मिल्दैन, बन्यो भने जागिर चट हुन्छ लेखेकै छ। अनि कसै कसैको जवाफ यसमा देखिन्छ कि त्यो बेलामा ऐन आए पनि नियमावली चाहिँ बनि नसकेको हुनाले कारवाही गर्न नसकिएको हो भन्ने पनि देखियो। ठिक छ, 2073मा ऐन आए पनि 2077सम्म नियमावली आएको थिएन, 2077मा नियमावली पनि आयो। अब ऐन आइसकेपछि नियमावली बनाउनको लागि त्यत्रो समय किन लाग्यो भन्ने कुरा त्यो बेलामा जो जो सांसद थिए तिनीहरूले जवाफ देलान्। तर 2057मा बनेको र 2077मा संशोधन भएको शिक्षा नियमावलीको दफा 128मा प्रष्ट व्यवस्था छ। अघि मैले देखाएको जुन शिक्षा ऐनको व्यवस्था थियो त्यो व्यवस्था अनुसार सरकारी या अर्ध सरकारी कर्मचारी अथवा शिक्षकले कुनै पनि दलको सदस्यता लिएको पाएमा नोकरीबाट हटाउनु भनिएको छ। यहाँ पनि जुनसुकै कानुन, नियम, नीति, ऐन जेसुकै हेरे पनि शिक्षक र कर्मचारीले राजनीति गर्यो अथवा राजनीतिक दलको सदस्यता लियो अथवा एक्टिभली पार्टिसिपेट भयो भने उसलाई जागिरबाट निकाल्नु भनेर लेखेकै छ कानुनमा प्रष्टसँग। त्यसो भए अहिलेसम्म जो जो शिक्षा मन्त्री भए उनीहरूले गरे चाहिँ के? यो कानुन थाहा थिएन उनीहरूलाई, यो कानुन देखेनन् अथवा देखेको नदेखै गरे, स्वार्थ के थियो उनीहरूको यसमा? अनि यही विषयलाई लिएर अदालतमा मुद्दा पनि परेको थियो। पाटन उच्च अदालतले त्यो बेलामा यसको बारेमा एउटा फैसला पनि गरेको छ। उसले भनेको छ कि नियम कानुनमा जे व्यवस्था छ शिक्षकले राजनीति गर्न पाउँदैन भनेको छ, शिक्षकले राजनीति गर्न पाउँदैन। यदि त्यसो गरेको छ भने उसको जागिर जान्छ। अदालतले नै यो बारेमा पनि निर्णय गरिदिइसकेको छ। त्यसैले अब फेरि यही विषयमा अदालतमा मुद्दा पर्यो भने सायद यो नजिर टेकेर फेरि पनि यस्तै खालको फैसला आउन सक्ने सम्भावना छ। तर नेपालमा न्यायालयले कसरी काम गर्छ भन्ने कुरा एउटा राम्रो खोजीको विषय हो, त्यतातिर नजाउँ। अनि यही प्रकृतिको एउटा कम्प्लेन परेको थियो निर्वाचन आयोगमा 3-4 वर्ष अगाडि भएको चुनावमा। त्यहाँनिर निर्वाचन आयोगले पनि एउटा विज्ञप्ति जारी गर्दै यही आशयको चिठी पठाएको छ दलहरूलाई। अर्थात् निर्वाचन आयोगले पनि शिक्षकले यदि राजनीति गरेको छ भनेदेखि शिक्षकको जागिर जान्छ भन्ने आशयको विज्ञप्ति देखिन्छ यहाँ पनि। त्यो हेर्नु होला, म स्क्रिनमा देखाउँदैछु।
कुनै पनि कर्मचारी होस् अथवा शिक्षक होस्, त्यो राजनीतिक दलको सदस्य बन्न पाइँदैन अथवा राजनीतिमा भाग लिन पाइँदैन, मतदान गर्ने कार्य बाहेक भन्ने व्यवस्था छ।
अब यहाँनिर याद गर्नुहोला, यी कानुन र संशोधनहरू, ऐन, नियमावली जति जति बेला आए त्यो बेलासम्म रासोपा भन्ने जुन पार्टी छ अहिले सुमना श्रेष्ठ भएको, त्यो पार्टी अस्तित्वमा थिएन। बालेन भन्ने मान्छे उदाएकै थिएन। अहिले जस जसले यो निर्णयको विरोध गर्दैछन् तिनकै माउ पार्टीहरू र सांसदहरू मिलेर बनाएको कानुन ऐन हो यो। त्यही बेलामा बनेको कानुन र ऐन अहिले कार्यान्वयन गर्न खोजेको मात्रै हो। कानुन बनाउने आफै अनि कार्यान्वयन गर्नको लागि खुट्टा कमाउने पनि आफै। अरू कसैले कानुन बनेको छ म त्यो कानुन अनुसार कारवाही गर्छु भन्यो भने विरोध गर्ने पनि उनीहरू नै। कस्तो गजब तरिका हो नेपालतिर। इन्टेन्सन पक्का छ, यदि यो कानुन कार्यान्वयन हुने हो भने कुनै कुनै पार्टीहरू सम्पूर्ण रूपमा खाली हुने सम्भावना छ। मैले अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेसका 90,000, एमालेका 80,000 र माओवादीका 50,000 कार्यकर्ताहरू अहिलेसम्म पनि शिक्षक छन्। तिनीहरूको जागिर चट हुने सम्भावना छ यदि यो नियम, यो कानुन लागू भएको खण्डमा। जब बालेन काठमाडौँका मेयर भएर चुनिएर आए, उनले यसमा पहल कदमी सुरु गरे, आफ्नो कार्यक्षेत्रभित्र यो नियम म कार्यान्वयन गरेर देखाउँछु भनेर उनले सुरु गरे, उनको विरोध भयो। अहिले सुमना श्रेष्ठ शिक्षा मन्त्री भएर आइसकेपछि यो कानुन म लागू गरेर देखाउँछु भनेर अगाडि सर्दैछन्, उनको पनि विरोध हुँदैछ। कुरा यति हो। बुझ्नु पर्यो के भने यो कानुन नयाँ बनेको होइन, भइराखेको कानुन छ, पहिल्यै बनिसकेको कानुन थियो। कानुन कार्यान्वयन गर्छु भन्दाखेरि विरोध भइरहेको छ। अहिले नयाँ कानुन बनाएर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने त धेरै टाढाको कुरा छोडिदिनुहोस्। अब कुरा टुङ्ग्याउनुभन्दा अगाडि विदेशतिर चाहिँ के हुन्छ त? पेसागत हकहितको लागि खुल्ने सङ्गठनमा आबद्ध हुनु गलत हो र शिक्षकले भन्ने कुरा पनि आउँछ, एकपटक त्यो पनि हेरौँ। युरोप र अमेरिकातिर पनि कक्षा कोठा र विद्यालय परिसरभित्र, खास गरी विद्यालयको समयभित्र कुनै पनि पार्टीको गतिविधिमा संलग्न हुन पाउँदैनन् शिक्षकहरूले। राजनीतिक गफ गर्न, भाषण गर्न, राजनीति प्रेरित कुनै पनि कुराहरू गर्न पाउँदैनन् उनीहरूले। तर शिक्षक र कर्मचारीहरूको युनियनलाई भने मान्यता दिएको हुन्छ त्यतातिर पनि। अनि अनि विद्यालय समयभन्दा बाहिर आफ्नो काम गरिसकेपछि उसले जेसुकै गरोस् कसैलाई पनि मतलब हुँदैन। अब कुरा के फरक पर्यो त नेपालमा त्यसो भए भन्ने कुरा आउला। त्यो हिसाबले त नेपालमा पनि शिक्षकहरूले त युनियन बनाउन पाउने रहेछ त, त्यसो भए के फरक पर्यो भन्ने कुरा आउला। टाउको किन दुखेको हो भन्ने कुरा आउला। विदेशतिर चाहिँ गर्न पाउने नेपालमा नपाउने भन्ने कुरा आउला। पेसागत हक हितका लागि बनाइने युनियनहरू पार्टीगत हिसाबका हुनु हुँदैन। कुरोको गुदी यति हो। पेसागत हक हितका लागि युनियन बनाउन पाइन्छ, तर पार्टी पछि एउटा एउटा युनियन बनाउन पाउँदैन। शिक्षकले पढाउने हो, राजनीति गर्ने होइन। पेसागत हक हित र कलेक्टिभ बार्गेनिङको लागि कुनै पनि पार्टीमा आबद्ध नहुने गरी सबैको साझा हुने गरी एउटा युनियन खडा गर्न पाइन्छ। कर्मचारी युनियन खडा गर्न पाइन्छ, त्यसको महासंघ बनाउन पाइन्छ। नेपालको कानुनले पनि त्यसलाई विरोध गरेको छैन। तर राजनीतिक दलै पछि एउटा एउटा कर्मचारी संगठन बनाउने र त्यसैको आडमा कामभन्दा बढी राजनीति गर्ने परिपाटीको भने अन्त्य हुनुपर्छ। सारांशमा शिक्षकहरू समाजका ऐना हुन्, बाटो देखाउने मान्छेहरू उनीहरू नै हुन्। आज अहिले हामी जे जति छौँ त्यो सबै शिक्षकहरूकै कारणले भएको छ। उनीहरूको मेहनतलाई कदर गर्नै पर्छ, तर राजनीति र शिक्षण पेसा छुट्याउनै पर्छ। तलब चाहिँ नेपाल सरकारको खाने, नियुक्ति लिँदाखेरि विद्यार्थीलाई पढाउँछु भनेर नियुक्ति लिने, तर विद्यालय समय र परिसरभित्र पार्टीको गतिविधि गर्ने कार्य कुनै पनि कोणबाट ठिक देखिँदैन, कानुन सम्मत हुँदै होइन। कि पुरै राजनीतितिर लाग्नु पर्यो, शिक्षक पेसाबाट राजीनामा दिनु पर्यो, कि त पढाउनु मात्रै पर्यो, राजनीति गर्न पाइएन। स्पेसल्ली विद्यालय समयभित्र राजनीति गर्न पाइएन। दुवै कुरा एकैपटक गर्न दिनै हुँदैन। नेपालको शिक्षाको गुणस्तर खस्किनुको मुख्य कारण शिक्षक र विद्यार्थी दुवैले राजनीति गरेकै कारणले पनि हो। यो जति चाँडो सकिन्छ त्यति चाँडो खतम गर्नुपर्छ यसलाई। अनि यो कुरा शिक्षकमा मात्र होइन, सम्पूर्ण सरकारी र अर्ध सरकारी कर्मचारीहरूमाथि पनि लागू हुनुपर्छ। राजनीति गर्ने भएदेखि जागिर छोड्नु पर्यो, जागिर खाने हो भने राजनीति गर्नु भएन। भोट हाल्न पाइन्छ, कुनै पनि एउटा राजनीतिक पार्टीलाई सपोर्ट गर्न पाइन्छ, तर एक्टिभली राजनीतिमा पार्टिसिपेट हुन पाइँदैन। त्यति हो कुरा। मेरो विचारमा यो कदम धेरै अगाडि नै उठाउनु पर्थ्यो, पहिला नै कसै न कसैले हिम्मत गर्नु पर्थ्यो, तर विडम्बना राजनीतिक दलका कार्यकर्ताहरू आए, तर शिक्षा मन्त्री आजसम्म नेपालमा पाउन सकिएन। त्यसैले अहिलेसम्म यो समस्या हल नभएको हो। कानुन थियो, कानुनको कार्यान्वयन भएको थिएन, थन्किएको थियो कतै। तर जब शिक्षा मन्त्री भएर सुमना श्रेष्ठ आइन्, उनले केही न केही यसमा हलचल ल्याएको देखिन्छ। मेरो तर्फबाट यो कदमलाई पुरा समर्थन छ। सही कामलाई समर्थन गर्ने र गलत कामलाई विरोध गर्ने गर्नुपर्छ, त्यो मेरो नीति हो। अस्तिका मेरा यी दुईटा भिडियोहरूमा रवि लामिछानेले गरेका केही कामहरूको विरोध गरेको थिएँ मैले, धेरै गाली पनि खाएँ। आज सुमनाले गरेका यी राम्रा कामहरूको तारिफ पनि गर्दैछु। यसमा पनि गाली र ताली दुवै आउनेछ, मलाई थाहा छ। आरोपका लागि आरोप र विरोधका लागि विरोध गर्ने काम मबाट हुँदैन। बाँकी तपाईँहरूको इच्छा, तपाईँहरू नै बुझ्ने हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, यो शिक्षकहरूले उठाएको माग ठिक होला कि शिक्षा मन्त्रीले उठाएको कदम ठिक होला? शिक्षकहरूले राजनीति गर्नुहुन्छ कि हुँदैन? राजनीति गर्ने शिक्षकहरूलाई कारवाही गर्नु ठिक कि बेठिक? तपाईँलाई कस्तो लाग्छ त्यो तल कमेन्टमा लेख्नु होला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।